हाई डियर टेक्निकल स्टुडेन्ट साथीहरू, तपाईहरुलाई आज म एकदमै अटोक्याड 2007 बाट सजिलो गरी बिल्डिङ ड्रइङको प्लान बनाउने तरिका एकदम बेसिकमा सिकाउँछु ल है त। जस्तै अटोक्याड सफ्टवेयर खोल्नुहोस्, खोलिसकेपछि यस्तो डिस्प्ले हुन्छ। त्यस पछाडि तपाईले यहाँनिर यो डिस्प्ले अन गर्नुहोस् ताकि यो यताउता नसरोस्, ड्रइङ फिक्स ठाउँमा बस्छ। त्यसपछि तपाईले स्केल मिलाउनुहोस्, इन्जिनियरिङमा जानुहोस्, त्यहाँदेखि यो इन्च फिक्स गर्नुहोस्। अरू त सबै कुराहरू जस्तै यो लेयर हो, अब लेयरहरू मैले प्रोटेक्ट गरेर राखेको छु। लेयरमा गर्नुभयो भने तपाईँको ड्रइङहरू डिलिट हुँदैन र फिक्स हुन्छ। र जस्तै स्केलहरू कन्भर्ट गर्नुहोस्, जस्तै म 12 भनेपछि इन्च भनेपछि 12 इन्चको 1 फिट हुन्छ। ल मैले यसरी एउटा लाइन ड्र ताने, जस्तै 27 फिटको हैन। ल अब यसलाई म चाहिँ 44 फिट तान्छु। यसरी अब भर्टिकलतिर लाइन तान्छु। एकदम बेसिकै साथीहरू, एकदम सिक्ने तरिका ल, यो ठुलो कुनै डिजाइनेबल होइन, एउटा चाहिँ बिल्डिङको चाहिँ प्लान एकदम सजिलो र छिटो तरिकाले बनाउने तरिका ल, एउटा सिक्ने तरिका ल। यसो गर्नुहोस् र यसलाई चाहिँ नि अब अफसेट हाल्नुहोस्। ल चाहिँ 9 इन्चीको वाल भयो भने अथवा 1 फिटको थिकनेस भएको वाल तपाईँले सिक्नको लागि जे गर्दा नि हुन्छ, यो बेसिक तरिकाले हो। अब यसलाई मैले अफसेट तानिसकेँ। अफसेटबाट अब यसलाई मैले चाहिँ ट्रिम चलाइसकेँ। यो चाहिँ वालहरू होइन, वालको चाहिँ कर्नरहरू हो होइन। मैले चाहिँ एकदम सजिलो तरिकाले अब यसलाई यो एउटा बाउन्ड्री जस्तो भयो होइन, एउटा रुम भयो। अब यसलाई चाहिँ डिभाइडेसन पार्टेसनहरू गर्छु म एकदम सिम्पल तरिकाको लागि। विशेष गरी विन्डो र डोरहरू को बारेमा पछि सिकाउँला। र यसरी अब 28.2 भागा 169 भनेपछि यो चाहिँ मैले चाहिँ स्केल डिभाइडेसन गरेको हो होइन। अब यहाँनिर जस्तै अब होइन 169मा हान्छु, अनि त्यस पछाडि तपाईँको म यसलाई अफसेट गर्छु सेन्टरको लागि। ठ्याक्कै यहाँबाट त्यहाँबाट म यसलाई चाहिँ अफसेट लिन्छु। अफसेट लिएपछि ठ्याक्कै यो सेन्टरमा आउँछ होइन। र सेन्टरमा आइसकेपछि अब यसलाई पनि म चाहिँ फेरि पार्टेसन यसको थिकनेस राख्छु। र थिकनेस राख्नको लागि पनि तपाईँको चाहिँ यता र उता होइन एक एक फिटको गर्छु म। भनेपछि म एकतिर दिन्छु, केही फरक परेन, एउटा जग्गाको नेचर अनुसार पनि हुनसक्छ होइन साथीहरू। ल मैले नि यसलाई चाहिँ नि वालको थिकनेस दिएँ होइन। र डाइमेन्सन हेरौँ होइन। र यसलाई पनि मैले यस्तो छ है साथीहरू। अब यहाँ जाउँ अनि यहाँ जाउँ, यहाँबाट म चाहिँ यो डाइमेन्सन कतिको छ भनेर डाइमेन्सन चेक गर्दैछु। ठ्याक्कै तपाईँको चाहिँ कति आएछ, 42 आएछ के अरे। अब 42 इन्टु 12 गर्दाखेरि 252, 252को चाहिँ म तपाईँको फेरि यसलाई पनि डिभाइडेसन गर्छु होइन। ल अब यस्तो भयो, एकदम फटाफट एकदम सजिलो इजी तरिकाले एकदम पहिला बेसिक लेभलमा हामीले बिल्डिङको चाहिँ प्लान बनाउने तरिका है विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै सजिलो छ होइन। यसरी सिक्नु होला। ल मैले यहाँ पार्टेसन राखेँ, पार्टेसनलाई पनि मैले थिकनेस राखिदिएँ होइन। र यस्तो भइसक्यो यो अब एक कोठा, दुई कोठा, तिन कोठा, चार कोठाको भयो होइन। यसरी पनि बुझ्न सकिन्छ होइन। यो ट्रिम गरिदिउँ, यसलाई नि काटौँ, यो वाललाई नि काटौँ होइन। अब यसको हुन चाहिँ सेक्सनहरू प्लानहरू सबै हुन्छ, यसको एलिभेसन पनि हुन्छ होइन। मैले अघिल्लो भिडियोहरूमा पनि हजुरहरूलाई देखाइसकेको छु। यो चाहिँ एकदम सजिलो तरिकाले पुरानो भर्सन अहिले 2024सम्म आइसकेको छ अटोक्याडमा। त्यहाँ धेरै एडभान्स 3Dहरू चलाउन मिल्छ भने यो चाहिँ एउटा बेसिक स्टुडेन्टहरूको लागि अथवा बेसिक नलेजको लागि चाहिँ यो अटोक्याड 2007 एकदम सजिलो भएको हुनाले मैले 7बाट चाहिँ एउटा सिम्पल बिल्डिङको चाहिँ प्लान बनाउने तरिका सिकाउँदैछु। म यहाँनिर यो एउटा सिजी सटर रुमको हो देखाउन खोजिरहेको छु। है साथीहरू, तपाईहरुले एकदम योभन्दा राम्रो र एडभान्स राम्रो डिजाइनेबल ड्रइङहरू बनाउन सक्नुहुन्छ। मैले एकदम यो बेसिकको लागि कुनै त्यस्तो डिजाइनेबल एकदम अप्ठ्यारो स्ट्रक्चरहरू मैले चाहिँ नि गरेको होइन, मैले एकदम सिम्पल सादा तरिकाले विशेष गरी इन्जिनियरिङ भर्खर स्टुडेन्ट भाइ बहिनीहरूको लागि चाहिँ नि बेसिक लेभलमा कसरी गर्ने भन्ने बारेमा मैले सिकाउन खोजेको हो हैन। चाहिँ एकदम छिटो फटाफट हैन। नगरपालिकाहरूमा गाउँपालिकाहरूमा अहिले यस्तो बिल्डिङहरूको एकदमै ट्रेनिङ पनि भइरहेको छ हैन। यस्तो छ हैन त साथीहरू। ल अब यस्तो भइसक्यो हैन। मैले यो चाहिँ खास चाहिँ के गर्न खोजेको भने मैले यो आफ्नै तरिकाले चाहिँ मैले चाहिँ यसलाई सेन्टर फिक्स गरेको, यो सेन्टरबाट मैले चाहिँ विन्डो फिक्स गर्न पनि खोजेको हो हैन। अब यस्तो तरिकाले यहाँ भइसक्यो हैन। ल मैले यो सबै सेन्टर फिक्स गरिसकेको छु। यहाँबाट अब मिलाउन सकिन्छ भन्ने विश्वास छ। हातैको खेल त हो नि हैन, र स्केल खेलाउन सक्नुपर्छ। अफसेटहरू र कमान्डहरू अटोक्याड कमान्डले दिए अनुसारको कमान्डहरू चलाउनु त हो नि हैन विद्यार्थी भाइ बहिनीहरू। ल यसो गरौँ। पहिला पहिला हातैले कोरेर यस्तो ड्रइङहरू तयार पारिन्थ्यो भने अहिले कम्प्युटरबाट एकदम राम्रो एडभान्स टेक्नोलोजीहरू आएको छ। अटोक्याडहरूमै न्यू न्यू भर्सनहरू आएको छ। अहिले 24 सम्म पनि आइसकेको छ। एकदमै सफ्टवेयर 3D लागि एकदमै राम्रो एडभान्स सफ्टवेयरहरू छ अटोक्याडमा। ल मैले यसलाई चाहिँ खास चाहिँ विन्डो बनाउन खोजेको यो आफ्नै तरिकाले, तपाईँहरूको आफ्नै तरिका हुन्छ हैन। मैले चाहिँ एकदम पुरानो तरिकाले एकदम यो लाइनहरूबाट मैले चाहिँ नि आफ्नै तरिकाले गरेको हैन साथीहरू। कतै केही नगरिकन एकदम स्केल टु स्केल हैन, लाइन टु लाइन वाल सिस्टमको यो चाहिँ एउटा बिल्डिङको चाहिँ एउटा प्लान मैले तयार पारेको छु एकदम सिम्पल तरिकाको। यसमा म भेन्टिलेसनहरू, विन्डोहरू र डोरहरू विशेष गरी म खासै देखाउनेवाला छुइनँ। डोरको एउटा नमुना मात्रै देखाउँछु र विन्डोको एउटा मात्रै प्रिपेयर देखाउन सक्छु, किनभने म हजुरहरूलाई चाहिँ एकदम राम्रो छिटो सजिलै सिम्पल बिल्डिङको चाहिँ प्लानहरू कसरी बनाउने भन्ने बारेमा मात्र अटोक्याड बेसिकको एउटा नलेज दिन खोजिरहेको छु। साथीहरू मन पर्यो भने मेरो च्यानललाई एक लाइक सब्सक्राइब पनि गरिदिनु होला, किनकि मेरो च्यानलले तपाईँहरूलाई कोही स्टुडेन्ट इन्जिनियरिङका सिभिल इन्जिनियरिङका साथीहरूलाई सपोर्ट पनि हुन सक्छ। यहाँ मैले क्वालिटी कन्ट्रोल सम्बन्धी र इन्जिनियरिङ टिप्सहरू जस्तै इन्जिनियरिङ नलेजहरू, सिभिल इन्जिनियरिङ नलेजहरू विभिन्न भिडियोहरू बेला बेलामा म पोस्ट गर्ने गर्छु र मेरो भिडियोले निकै नै तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने पनि मैले I hope त गरेको छु। I am Birendra, my channel name CEQ TV, CEQ TV channel. ल हेर्नुहोस् मैले चाहिँ नि एउटा यो विन्डो झ्यालको चाहिँ मैले चाहिँ एउटा ऊ तयार पारेँ। अब यसलाई म धेरै छाटकाट गर्दिनँ, धेरै डिजाइनमा जाँदिनँ, किनभने एकदम बेसिक तरिकाले लाइन टुल्स कमान्डहरूको सहायताबाट यसरी सिम्पल बिल्डिङ प्लानहरू कसरी तयार पार्ने भन्ने बारेमा सिकाउन खोजेको। यहाँ थुप्रै कमान्डहरू हुन्छ, जस्तै ह्याचहरू हुन्छ, प्याथहरू हुन्छ, डाइमेन्सन हुन्छ, तपाईँको चाहिँ नि युनिटहरू हुन्छ, स्केलहरू हुन्छ हैन साथीहरू। थुप्रो किसिमको चाहिँ कमान्डहरू हुन्छ यहाँनिर हैन। ट्रिम हुन्छ, अब अफसेट हुन्छ हैन, रोटेट हुन्छ, मिरर हुन्छ, कपी पेस्ट हुन्छ, लेजेन्ड हुन्छ, सबै चिजहरू। विशेष गरी एकदम मुख्य मुख्य कमान्डहरू के काम हो भन्ने बारे पनि यसबाट सिक्न सकिन्छ हैन आदरणीय साथीहरू। ल हेर्नुहोस्, म यसलाई चाहिँ नि रोटेट गरेर देखाउँछु। रोटेट गरेर यसलाई कतापट्टि घुमाउन चाहनुहुन्छ त्यो पनि देख्न सकिन्छ हैन। ल यहाँ आयो हैन। अब यो तरिकाले चाहिँ नि गर्न सकिन्छ। एउटा सिम्पल एउटा प्रोजेक्सन अथवा एउटा सिम्पल बिल्डिङको वाल सिस्टमको 1 2 3। तर अब यो यसलाई चाहिँ नि ढोका चाहिन्छ, त्यो ढोकाको पनि म चाहिँ नि थोरै सिम्बल दिनेछु। यो टेक्निकल साथीहरू, यसलाई अझ राम्रो तरिकाले म फिनिसिङहरू गर्न खोज्दैछु।
127.2 सोह्र हुन्छ 127.2। साथीहरू यो मैले 12 को छ मेरो स्केल चाहिँ, 12 भनेपछि 1 फिट 12 इन्च, मैले किनभने इन्चीमा काम गरेको छु, इन्चीलाई मैले सिधै काम गरेर म फिटमा गर्छु। अब यो डाइमेन्सनहरू सम्बन्धी, ह्याचहरू सम्बन्धी विभिन्न किसिमका अटोक्याड धेरै ठुलो सफ्टवेयर हो र यसबाट धेरै ज्ञानहरू र धेरै बेसिक नलेजहरू लिन हामीलाई आवश्यक हुन्छ सिभिल इन्जिनियरको लागि है साथीहरू। यसरी कमान्डहरू चलाएर विभिन्न किसिमको चाहिँ नि ड्रइङहरू आफूलाई आवश्यकता अनुसारको बिल्डिङ डिजाइनहरू, प्लानहरूको रुमहरू डिजाइन गर्न सकिन्छ। सोकेट, टोयलेट, बाथरुम, सिजी, बरान्डा, रेलिङ जस्तो रुमहरू जस्तो विभिन्न किसिमको जस्तो पनि तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै चाहिँ ड्रइङ बनाउन सकिन्छ। मेहनत चाहिँ अलिकति गर्नुपर्ने हुन्छ र त्यसरी गर्न सकिन्छ आदरणीय साथीहरू। अब लगभग लगभग मैले चाहिँ यसरी यो एउटा सिम्पल वाल सिस्टम बिल्डिङको एउटा चाहिँ प्लानको चाहिँ एउटा रुमहरूको बारेमा चाहिँ म चाहिँ यसरी तपाईँलाई देखाउँदैछु होइन। म यहाँनिर मिलाउन खोज्दैछु यस्तो तरिकाले। अब म यसलाई एउटा दुईटा एक्जिट डोरहरू बनाइदिन्छु, त्यस पछाडि अरू अरू ठाउँमा पनि मागिरहेको हुन्छ। अथवा यो ड्रइङ अहिले विशेष गरी बाउन्ड्री बन्द भएको देखिन्छ, तर म विशेष गरी सबै रुमहरूलाई अहिले चिटिक्क परेको डिजाइनमा देखाउन सक्दिनँ, मात्र तपाईँहरूलाई यस्तो तरिकाले बनाउन सकिन्छ भनेर एकदमै ढिलो र एकदमै ध्यान दिएर जस्तो पनि विद्यार्थीले सिक्न सक्ने किसिमको एउटा नलेज हजुरहरूलाई दिन खोजेको हो। मैले यो बिल्डिङ ड्रइङको चाहिँ नि एउटा सिम्पल नमुना एउटा मात्र दिन खोजेको, यसलाई अन्यथा नलिनु होला होइन। पनि दिउँ, यहाँ पनि दिउँ। र यो एउटा ड्रइङ हो होइन। कस्तो भयो भन्दाखेरि यताबाट त्यहाँ पस्ने, त्यहाँबाट त्यहाँ पस्ने। अब यो विन्डोको बारेमा पनि मैले अघि गरेको थिएँ होइन, यसलाई राम्रो प्रिपेयर गरेर गर्नुपर्ने हुन्छ। फटाफट फटाफट आदरणीय साथीहरू। अब यहाँ कलरहरू तपाईँले विभिन्न किसिमको चाहिँ मैले अहिले एउटै किसिमको वालमा फरक किसिमको लेयरहरू त मैले अगाडि नै मेन्सन गरेको छु अथवा लेयरहरू बनाएको छु। त्यो कुनै पनि लेयरहरू म खासै अहिले चलाउँदिनँ, किनभने मैले एकदम बेसिक तरिकाले सिकाउन मात्रै खोजेको छु हजुरहरूलाई। यता पनि मैले डाइमेन्सन हानेँ, डाइमेन्सन ठ्याक्कै, अब यता पनि मैले डाइमेन्सन हानेँ होइन। यसरी हेर्नको लागि कतिदेखि कति भनेर एउटा स्केलिङ क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर।